गुनासोको बोके पनि भारी, खुसी देखाइ गरिराख्छे नदी वारी पारी। अन्याय नै भए पनि सही दिन्छे हाँसी, अरूलाई खुसी पार्छे आफ्ना रहर मारी। कसले सुन्ने मनको पीडा, कसले बुझ्ने मर्म, यस्तै रहेछ नारीको कर्म, यस्तै रहेछ नारीको कर्म। जस्तो सुकै परिस्थिति आइपरे तापनि धरतीले चाहिँ सबै कुरा सही दिन्छे नारी। न त राम्रो लाउन खोज्छिन् न त मिठो खाना, ओठमा मुस्कान देखाउँछिन् कष्ट पर सारी। कसले सुन्ने मनको पीडा, कसले बुझ्ने मर्म, यस्तै रहेछ नारीको कर्म, यस्तै रहेछ नारीको कर्म, यस्तै रहेछ नारीको कर्म।
दिदी यो के गर्नुभएको? दिदी मैले तपाईँलाई त कस्तो भलादमी मान्छे सोचेको थिएँ, छि तपाईँ त कस्तो घटिया र निच सोचाइको हुनुहुँदो रहेछ।
भले मलाई धेरै नसिका, यो दलितको लागि मलाई यस्तो गर्छस्?
दलित मान्छे होइन र?
ए पक, मैले जानेछु तँलाई।
पार्वती, तिमीलाई धेरै दुख्यो, धेरै पिटिन दिदीले हो।
कसैले पिटेको चोट त केही समयमा निको हुन्छ, तर वचन लगाएको वचन कहिले निको नहुने रहेछ। आज यी दिदीले लगाएको वचन साह्रै दुख्छ मलाई।
खास के कुरामा झगडा परेको हो भन त? तिमीले केही भन्यौ?
बलराम, म दलित हुनुमा मेरो के दोष छ? अरूले धारामा पानी थापेर बसिराख्दा म पाखामा हेरेर बसिराख्नु पर्ने कस्तो सजाय हो यो? मैले पाप गरेको हो र सजाय पाउनको लागि?
तिमीले किन सजाय पाउने? तिमीले के गरेकी छेउ र? यो सब त समाजले अर्कालाई खसाल्न र गिराउनलाई गरेको हो। चिन्ता नगर, सब ठिक हुन्छ।
यो समाजमा दलित भएर बाँचुन्जेल के ठिक हुनु? जति नै सभ्य र विकसित मनस्थिति भएको समाज भए पनि दलितको लागि हित हुने काम एक पनि भएको छैन।
पार्वती, तिमी र म मिलेर यो समाज परिवर्तन गरेर देखाउनुपर्छ, एउटा उदाहरण बनेर देखाउनुपर्छ।
तपाईँको मुख मात्रै त हो नि। अहिले ठुला जातका आयो भने फेरि पाखा लाएर बस्नुपर्छ। तपाईँ जानु।
घरको काम सबै मैले मात्रै गर्नुपर्छ, सघाउने कोही छैनन्। हे भगवान, म त कहाँ जाउँ जस्तो भइसक्यो भने। ओ सवारी भयो। आज चाहिँ कुन पहाड फुटाएर आउनुभयो नि?
होइन सुभद्रा, तिमी जहिले यस्तै झर्को फर्को गर्छौ, कसरी जिन्दगी चल्छ भन त?
झर्को फर्को नगरेर के गर्नु त? नरिसाएर के गर्नु? छम छम नाच्न सक्दिनँ म। मेरो बाउ छोराको पारा देखेर त मलाई गह गह भएर बस्नु मन लागिसक्यो, बुझ्यौ?
आखिरमा मैले तिमीभन्दा बढी काम गरेकै छु। मैले कहिले गुनासो गरेको छु त तिमीलाई?
मेरो भन्दा बढी काम गरेको छ रे। के काम गर्यो बढी?
मैले सब काम गरेको छु, कति गरेको छु। आफ्नो श्रीमानले सबै गरेको छ भन्ने अहिलेसम्म देख्दैन है तिमीले?
के गर्यो? के देख्नु पर्यो?
के चाहिँ गर्नु पर्यो? जति गर्दा पनि देख्दैन है सुभद्रा।
के देख्नु पर्यो मैले? के गरेका छौ तिमीले? मैले जस्तै मेरो बाउको घर छोडेर तिमी आएका छौ। मैले जस्तै बच्चा जन्माउँदाखेरिको पीडा तिमीले सहनु परेको छ, सासु ससुराको टर्चर सहनु परेको छ, छर छिमेको भने सुन्नु परेको छ तिमीले। यहाँभन्दा बढी के देख्नु पर्यो मैले?
मसँग जवाफै नभएको कुरा पो गर्यौ त। मैले के गर्नु? यो त पुर्खाले चलाएको नियम मात्रै हो, हामी त त्यही नियममा चल्ने मात्र हौँ। श्रीमती श्रीमानकोमा आउने, सन्तान जन्माउने, यो त प्रकृतिकै नियम हो नि। अब तिमी आफै भन त, पुर्खाभन्दा जान्ने र प्रकृतिभन्दा अगाडि कहिले हुन सक्छौ त हामी?
बिचरा छोरी बिरानो ठाउँमा एक्लै छ, घरको पिर कति लाग्छ होला। यहाँ भने छोरा हल्ल्या छ, हिँड्या छ, न घरको पिर छ न परिवारको पिर छ, न त आफ्नै भविष्यको पिर छ।
छोरालाई सही बाटो ल्याउन त तिमी र म नै लागि पर्नुपर्छ। ऊ त अहिले अल्लारे छ, उसलाई सही बाटो ल्याउन तिमी र म नै चाहिन्छ। समाजले त फाइदा लुट्न कुरिएर बसिरहेको हुन्छ।
थाहा छ त, बर गोरु दा जस्तो नदाएर झन् साँडे छोडा जस्तो छोडिदिने त।
मलाई भन्दा तिमीलाई नि टेर्छ, मलाई त फिटिक्कै मान्दैन। उसलाई काम लाउने अराउने तिमी नै गर न।
अब तिम्रो छोरो सधैँ त्यो महादेवसँग हल गोरी नारे जस्तो गरेर नारेर हिँड्छ, न घरतिरको काम गर्छ न पढ्न मन गर्छ। जाऊ त। त्यही हो, उनीहरूको कुरा सुन्यो भने त बौला हुन्छ, बौला।
चलाचलै गरिरहनु पर्दैन क्या, बेला बेला चलाउने। दाउरा नि बसिया जस्तो छ।
कस्तो धुवाको।
ए बले, म कहाँ हिँडिरह? लखर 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 लखर, काम छैन तेरो अर्को के? बस यहाँ बस, कामदाम केही छैन।
किन नहुनु फुपू, आफ्नो कति काम छ यहाँ, आफूलाई भ्याइ नभई छ।
के रहेछ हौ दाइको काम चाहिँ फेरि?
तँलाई किन भन्नु पर्यो, तैँले सघाइदिन्छस् र?
भन्नु न, सघाइदिइहाल्छु नि।
हेर बले, यति धेरै काम छ, म आफू पनि गर्दैनस्, अरूलाई पनि गर्न दिँदैनस्। त यसरी बरालिएर त नहिँड्न हो।
मैले के काम सघाउनु पर्यो र फुपू? तपाईँ र मुस्कान मैया भएपछि घरको काम छुनु पर्छ र मैले?
आम्मामा, घर यहाँ काम लठी बद्रो छ, मैले छुनुपर्छ अरे। ए हामीले चाहिँ नि काम सबै गरिदिने, तेरो चाहिँ काम के? खालि डुल्ने र खाने मात्रै। कति सजिलो कुरा।
होइन फुपू, के काम छ? मुस्कान के काम छ तैँले देखिछस्?
खान्छस् त? ल
खान्न म लसुन ससुन।
घरभरि काम छ, कामले तपाईँलाई पर्खिरहेछ, अझ के काम छ अरे?
ए नानी, तँलाई सबै थाहा छ क्या, गर्न गर। तँ भएपछि मलाई के को पिर?
त्यही त, तिमीहरू त साना छौ, साना बालखा, केही गर्न सक्दैनौ, जान्दैनौ। गर्ने बनाएर खानिदिने म छँदैछु। तिमीहरूले त लुपु लुपु खाइदिए हुन्छ, अनि उतानो परेर सुतेर खुट्टा हल्लाइरहे हुन्छ। बरु आसन पनि मैले नै राखिदिनु पर्ने हो कि बस्नलाई? फुपू सबै थरी गरिदिनु भएपछि किन काम गर्नु पर्यो? यत्र यत्र लाठी आमै, धन्न मेरो टाउको खेलेर खान पाएको छौ र के छ अरे कसो छ अरे?
ए फुपू पनि व्यङ्ग्य हान्नुहुन्छ, के काम छ भन्नु त, म गरिहाल्छु नि।
गरिदिन्छु होइन क्या, गर्नु पर्यो दाइ।
फुपू मलाई किन थाहा नहुनु, सबै जिम्मेवारी थाहा छ नि। अहिले त बुवा हुनुहुन्छ, हजुर हुनुहुन्छ, तब मैले किन दुःख गर्न पर्छ?
फुपू, पुडीमा नुन हाल्नुभयो?
है
हालिदिउँ अलिकति?
पर्दैन पर्दैन, हालिसकेँ मैले, धेरै नुन हाल्दैन र हालिसकेँ मैले,
हाल्नुभयो? लाग्छ त।
पुग्ने हाले भन्दैछु त।
यी फुपू भनेको कुराले पनि मलाई त साह्रै भावुक पो बनायो। म त एकछिन बाहिरतिर गएर आउनु मन लाग्यो फुपू।
ल हेर न, घर आए यसो काम सघाउला भनेको उसलाई अनेक थरी बाहना चाहियो, बाहना ठ्याक्कै मिल्यो। ल ल गए पनि त बेलैमा घर आइज नि, बाहिर हराउने होइन है, मैले भनिदिएको छु, काम छ धेरै।
ल ल जानु जानु, यहाँ हाम्रो धेरै काम छ। फुपू भन्नु न त्यो विगतका कुराहरू, मलाई सुन्न धेरै मन लागेको छ।
मेरो विगतका कुरा धेरै लामो छ नानी।
मलाई नमर्दो हो कि हो? मलाई म नमारी कहाँ छोड्छु?
होइन, कुन चाहिँ प्रतियोगिताको दौड हो यो? निकै दौडा दौड छ त।
घरबाट निस्क्यो, कहाँ जान लागेको, के गर्न जान लागेको, कसलाई भेट्न जान लागेको, प्रश्न सोधेर हैरान बनाउँछन्। त्यही प्रश्नको जवाब दिएर बल्ल बल्ल घरबाट निस्क्यो, फेरि आएपछि त्यही त, कहाँ गएर आइस्, के गरेर आइस्, कसलाई भेटेर आइस्, के काम गरेर आइस्। हे भगवान्, मेरो त यो जिन्दगी त प्रश्नै प्रश्नको भकारी हुनुभयो।
एकछिन छोरो घर बाहिर गयो भने पनि पिर, अनि घरमा आउँदा पनि विभिन्न किसिमका प्रश्नहरू सोधेर दिक्क लागेपछि अनि यो छोरोले पनि के गरोस्?
तिमी मेरो पक्षमा कि छोराको पक्षमा भन त?
एउटा आफ्नो एउटा पराई भए पो पक्ष र विपक्ष हुन्छ। तिमीहरू त मेरा दुईटा आँखा हो, जुनमा चोट लागे पनि उति नै दुख्छ र उत्तिकै चिन्ता लाग्छ। म त तिमीहरू दुवैको पक्षमा छु, बुझ्यौ?
सबभन्दा राम्रो कुरा गर्ने भनेको त मेरै बा हो। आमाको त केही कामै छैन, मलाई गाली गर्न कुट्ने बाहेक अरू केही कामै छैन। आज हातमा केही छ कि छैन?
तँलाई त पाता कसेर लडाएर पछाडि हात बाँधेर नि थचारेर घरमा राख्नुपर्ने छ। न तेरो केही काम छ न तेरो मूल्य।
सुभद्रा, तिमी आमा भएर पनि पुतनाको जस्तो व्यवहार गर्छौ त?
बा, त्यो पुतना भनेको के हो?
पुतना भनेको श्रीकृष्णलाई आमा झैँ भएर विष खुवाएर मार्न लाग्ने राक्षस नै।
ए साँच्चै आमाको अनुहार हेर्दा पनि ठ्याक्कै।
के ठ्याक्कै भन्नु खोजे के तैँले भन त?
मैले भन्न खोजेको पुतना जस्तो राक्षस नै होइन, मेरी आमा त यति सुन्दरी हुनुहुन्छ।
सुन्दरी भनेको के हो तँलाई थाहा छ?
सुन्दरी भनेको त बाँदर नै भन्छन्, अरू कसलाई भन्छन्?
यो हो र बा? ए भनेपछि मेरी आमा र ऊ त उस्तै।
के रे, के भनिस् रे? तँलाई त म मारिछु।
नमारी छोड्दिनँ। ओइ नन्दु, डोरी खोज, लामो छिटो खोज, के हेरेर बसिरहेको? तँ पनि खोज, तँ पनि खोज। ले त्यहाँ घुँडा टेकेर बस, हाले घुँडा टेकेर बस। आइज आइज। तिमीहरू लन्ठुका पानी आज म निकाल्छु। डुल्या छ सधैँ, गाउँ डुल्या छ, बरालिएको छ, काम गर्नु छैन। यसै गरी चल्छ जिन्दगी सधैँ, यसै गरी चल्छ। यत्रो लाठे भइसक्यो, यत्रो ठुलो भइसक्यो, अझैसम्म पनि आफ्नो जिम्मेवारी बिर्सेर सधैँ बरालिएको छ, हिँडेको छ, गाउँ गाउँ डुलेको छ। होइन तैँले आफ्नो जिम्मेवारी सम्झिने कहिले? उठ, आज डोरीले बाँधेर तिमीहरूको पानी निकाल्छु म सबै। फेरि म रन्ठु हो, एक दिन होइन दुई दिन होइन, सधैँ यस्तै सधैँ यस्तै सधैँ यस्तै, कति दिन खप्नु? उठ, यहाँ आइज। फेरि किन चल्छस्?
मलाई जिम्मेवारी सम्झिने मौका खोइ दिनु भएको?
मौका दिने कसरी हो? त आफैले सोच्नु पर्ने कुरा होइन। बाबुआमा दुवैको माया दिएर यत्रो ठुलो बनाए।
अब म दिन्छु नि माया, तर के गर्नु, तपाईँ सधैँ सानो बच्चालाई जसरी सजाय दिनुहुन्छ, अनि म ठुलो भयो भनेर सोच्ने मौकै पाउँदिनँ। ठुलो भयो भनेर सोच्ने मौका दिनु न बा।
हामीलाई डोरी खोलिदिनु न।
चुप! के मौका दिनु? यत्रो ठुलो भइसक्यो, यत्रो लाठे भइसक्यो, अझैसम्म पनि गाउँ गाउँ डुलिया छ, जङ्गल जङ्गल चारेको छ, यता हल्लेको छ उता हल्लेको छ, सधैँ त्यही राजवीरको पछि लागेर हिँडेको छ। अनि के को जिम्मेवारी, के को कर्तव्य?
त्यसो नभन्नु बा, मैले गर्नुपर्ने आफ्नो काम कर्तव्य सबै पुरा गरेको छु। म कसैको पछि लाएर हिँडेको छैन, बरु अरू नै मेरो पछि लाएर हिँड्छन्।
आमा नभएको टुहुरो भनेर यत्रो माया दिएर हुर्काएँ, अहिले मलाई नै लात हानेर हिँड्दैछ छैन?
मैले थाहा पाउने बेलादेखिबाट आमाको नाम लिन दिनु भएन, आज आफैले आमाको नाम लिनुभयो। अब भन्नुहोस् आमाको वास्तविकता। खोइ मेरो आमा, के भएको आमालाई? सबै कुरा भन्नु आज।
अहिले मसित त्यसको जवाब छैन र तैँले त्यसको जवाब माग्ने कोसिस पनि नगर।
महादेव बाबु, चुप बसेकै बेस।
तँलाई थाहा छ? थाहा छ भने भन्।
अह, मलाई केही पनि थाहा छैन।
म तँलाई भन्दैछु, अब योभन्दा बाहिरका कुराहरू केही पनि नगर। मैले भनेको मान्छस् कि मान्दैनस्?
मलाई जवाफ चाहियो बा।
तँलाई थाहा छ नि म कति घमण्डी छु भनेर।
बुवा, ममा पनि तपाईँको रगत छ, म पनि तपाईँभन्दा कम घमण्डी छैन, बुझ्नुभयो?
अब केही समय पख, म सबै कुराको जवाफ दिनेछु। अहिलेलाई जवाफ दिन सक्दिनँ, समय आएपछि सबै थाहा पाउँछस् तैँले तेरी आमाको बारेमा। अहिलेलाई म गएँ।
मुखिया बा, हामीलाई फुकाएर त जानु न, हामीलाई हात दुखेर मर्न भइसक्यो।
काम नभएका पाजीहरू आफ्नो आफ्नो काम गरेर बस।
ओहो मनिष, के हो हिजोआज त भेटाघाटै हुँदैन, गाउँतिर छैन कि के हो मान्छे बेपत्तै छौ त।
गाउँमा छ नि, किन नआउनु हो? पहिले पहिले पो काम थिएन, यसो पसलतिर गयो डुल्यो हल्लियो। अहिले त काम गर्न लागेको छु नि त, कहाँबाट भेट हुन्छ त?
होइन हो मनिष, आजकल के काममा व्यस्त छौ हो तिमी?
म त अहिले यही गाउँको यो बाटो साटो छ नि, यसो ठेक्का सेक्का गर्ने काम गरिरहेको छु क्या।
ए भनेपछि त्यो तल्लो रोडको ठेक्का पनि तिमीले नै लिएको हो?
हो नि, हाम्रो यो वडामा पर्ने सम्पूर्ण कामको जिम्मेवारी मैलाई मात्रै छ।
ल गजबै गरेछौ है।
अनि तिमीलाई कस्तो लागिरहेको थियो? यो वडामा जति पनि ठेक्का पट्टा पर्छ नि रोड बनाउने, यो चाहिँ मनिष बाहेक अरू कसैलाई जाँदैन।
हेर मनिष, म पनि सहर छोडेर गाउँतिर राजनीति गरौँ कि भन्ने मनसायले यतातिर आएको। मिलेरै काम गर्नुपर्छ कि के हो?
सागर, मलाई पनि तिमी जस्तै साथीको जरुरत छ। बरु मिलेर गर्ने हो कि सँगै? विचार गर है।
मैले पनि त्यही थाहा पाएर गाउँमा आएको। सहरमा आफूले सोचे जस्तो केही नहुने रहेछ।
हो, त्यही भएर मैले कहिल्यै पनि सहरको मनै मनमा राखिनँ। आफ्नै गाउँमा बसेर घर परिवारसँग बसेर रमाइलो पनि गर्न पाइने, काम पनि पाइने, दाम पनि पाइने र गाउँको सेवा पनि हुने।
अब यहीँ गाउँमै बस्ने भएपछि सबै ताजो पाँचो मिलाउनु पर्छ। यसको लागि सरकारमा भएकासँग पनि हातमा हात मिलाउनु पर्छ। अनि यो गाउँमा पाउने जति सबै ठेक्कापट्टा हामीले पार्नुपर्छ कि कसो हो? अनि एउटा कुरो छ नि, गाउँमा ठेक्कापट्टा पारिसकेपछि गाउँले सबैलाई भनेर श्रमदान गर्नुपर्छ भन्नुपर्छ। ती छन् नि तिनजना।
ए, त्यो महादेव, राजवीर र मुस्कान। ओहो, यो कुरो त मेरो दिमागमा अहिलेसम्म आएकै रहन्छ, दिमागबाटै हटिसकेको रहेछ। राजवीर, मुस्कान र महादेवलाई हातमा लिएर काम गर्न सक्यो भने त राम्रो हुने रहेछ है।
हेर मनिष, एकदम सही कुरो गर्यौ। तिनीहरूसँग कुरो मिलायो भने यो काम चाहिँ सफल हुन्छ।
ठिक छ, भरेतिर एकचोटि भेटघाट गरेर कुरा गरौँला नि त है।
ल ल ल ल ल ल ल ल ल।
चिन्ता नलिल ल। ल।
पार्वती पार्वती। पार्वती।
पार्वती, के भयो? हिजो मैले भेटौँ भनेर बोलाएको, आइनौ त।
भन्नु न, के थियो र काम? अहिले भन्दा पनि त हुन्छ नि। हिजो र आजमा के फरक छ र?
तिमी मसित रिसाकी हो र कि कसैले केही भन्यो? भन त।
कसैले केही भनेको भन्दा पनि दुनियाँले अनेक भन्छन्, सुन्दा सुन्दा कानै पाक्छ।
तिमी दुनियाँको लागि बाँच्ने हो र? दुनियाँको कुरा किन सुन्छौ? आफ्नो मनको कुरा सुन न।
सुन्ने त मनकै कुरा हो बलु। दुनियाँले नाना भाँती कुरा सुनाइदिन्छन् अनि मन छ्या छ्या हुन्छ, अनि सम्हाल्ने कसरी भन त?
एकछिन यसो बसौँ भने कसैले देख्ने हो कि फेरि?
अहिले यहाँ गाउँले कसैले देख्यो भने बसी नसक्नुहुन्छ दुनियाँ थरी कुरा काटेर। यो समाजको सोच कहिले परिवर्तन हुने होला खै?
यो समाज अब परिवर्तन हुनैपर्छ। जातभात छुवाछुतको अन्त्य हुनैपर्छ।
यो सब कुरा कुरामै सीमित हुन्छ। खै त अहिलेसम्म कसले नियम लागू गर्न सकेको छ त? गरिब, निमुखा अनि दलित भनिएकाहरूको लागि बोलिदिने कुन चाहिँ निकाय निस्केको छ त? बोलीमा मात्र सीमित राख्ने परिपाटी अहिलेदेखि होइन, पहिलेदेखि चलिआएको हो।
पार्वती, अब तिमीले के सोचेकी छौ? तिम्रो सोच पनि सुनौँ न।
मेरो सोचले हुनेवाला के छ र? जिन्दगीभरि यही थिचोमिचोमै बाँच्नुपर्ने त होला नि।
थिचोमिचो किन र कसरी हुन्छ? तिमीले मात्रै सहेर बस्नुपर्ने हो? तिमी आफू दह्रो हुनुपर्छ। जिन्दगी आफ्नो हो, जिउने आफूले हो, बुझ्यौ?
आफूले जिउने हो भन्दैमा आफ्नो सुरले केही गर्न पाइँदो रहेनछ। पँधेरामा गयो परसर छोइएला भन्छन्, पसलतिर गयो त्यस्तै भेदभाव गर्छन्। आखिर के का लागि हुन्छ मलाई थाहा छैन। जात सानो हुनु हाम्रो दोष हो, हाम्रो कमजोरी हो र?
कमजोरी न तिम्रो हो न यो समाजको हो। यो त कुरीति र कुसंस्कार बनाउने खराब मानसिकताको हो। पिर नगर, सब ठिक हुन्छ।
कहिले कसरी ठिक हुन्छ? यही ठाउँमा ठुलो जातको केटीसँग बसेको थियो भने यहाँ कराइराख्नुपर्ने कारणै थिएन। तर
तर के? तिमी किन डराउनु पर्यो र? तिमी र म एकअर्काका परिपूरक हौँ। त्यस्तो केही यताउता नसोच।
तिमीले भने जस्तो सजिलो कहाँ छ र बलु? जिन्दगी धेरै लामो छ, काट्न गाह्रो छ नि। समाजको यो छिछि अनि दूर दूर सहेर। हो बलु, म तिमीलाई माया गर्छु, विश्वास गर्छु। आज यो उमेरसम्म मात्र तिम्रो लागि भनेर कुरिरहेको छु।
पार्वती, अहिलेसम्म त मेरै लागि कुरेर बस्यौ, अब चाहिँ?
अब पनि बाँचुन्जेल म तिम्रै लागि बाँच्ने हो। साँझ पर्न लागिसक्यो, घाँस काटेर घर जानु छ, जान्छु ल।
यतिकै आजेलसम्म तिमीलाई पुऱ्याएर भुलाएँ, अब यो समयको भरपाई गरिदिन्छु म पनि।
छोरी, के भयो नानी? गल्ती गरे जस्तै डरायो त तिमी।
होइन होइन, मैले के गल्ती गरेको छु र?
मेरी छोरीले केही गल्ती गर्दिन, मलाई पुरा विश्वास छ।
अनि थाहा भई भई किन हरेक कुरामा रोकटोक गर्नुहुन्छ त?
छोरीलाई नबिग्रियोस् भनेर निगरानी मात्र राखेको हो, रोकटोक गरेको होइन छोरी।
प्रत्येक पाइला तपाईँहरूको अनुमतिमा चल्नुपर्छ, यही हो निगरानी। हाम्रो पनि रहर हुन्छ, इच्छा हुन्छ, स्वतन्त्र चाहिन्छ। घरबाट निस्किने बित्तिकै चियो चर्चो गर्नुहुन्छ, यही हो त निगरानी।
होइन होइन छोरी, अर्थलाई अनर्थ नलाउ न। यो समाज नारीको लागि अलि साँघुरै छ, त्यसैले चिन्ता मात्र लागेको हो।
म अरू नारी जस्तो हिम्मत हारा होइन, आफ्नो रक्षा म आफै गर्न सक्छु। त्यसैले बाबा मलाई पाइलै पछि धक्का दिने काम नगर्नुहोस्।
एक सेकेन्डले जिन्दगी बर्बाद हुन सक्छ नि। नारीको जिन्दगी भनेको सेतो कपडा जस्तै हो नानी, सानो दाग लाग्यो भने पनि ठुलो भएर आउँछ।
छोरीलाई स्वतन्त्र छोड्यो भने खुला आकाशमा उड्न सक्छ। जति बन्धनमा राख्न खोज्नुहुन्छ नि त्यति टाढा हुन्छ।
तिमी स्वतन्त्र छौ, कुनै बन्धनमा छैनौ। तिमी ढुक्क हुनु, तिमीलाई कुनै कष्ट नहोस्, यही हो मेरो चाहना छोरी।
खोप चिन्ता। कति बेर लाग्यो, कुर्दा कुर्दा वाक्क लागिसक्यो मलाई त।
ए मलाई बिहानदेखिबाट बेलुकासम्म कुरुँदा चाहिँ के पनि नहुने, अहिले 2 मिनट के ढिलो भएको थियो, भुर्की लाउनु पर्ने।
2 मिनट ए 12 मिनट भइसक्यो, मैले घडी हेरिरहेको छु।
8-12 त राम्रो होइन भन्छन्। म गएँ अहिले 2 मिनटमा आउला।
बस बस, तिमीलाई त उडाउन बाहेक केही आउँदैन।
उडायौ रे, खोइ त तिमी उडेको, अनि पखेटा खोइ त? अचम्म,
नकराउ, बरु के के हुँदैछ हामीले आँटेको कामहरू।
चिन्ता नगर न, मैले भनेपछि सब काम नबनेर हुन्छ र?
हामीले जे काम गरे पनि गोप्य तरिकाले गर्नुपर्छ है। फेरि यता घरमा थाहा पायो भने त मार्छन् नि।
जति बेला पनि घरमा थाहा पायो भने मार्छन् मार्छन् भन्छौ, कुन दिन साँच्ची थाहा पाउँछन् अनि चाल पाउँछ।
छि, के बोलेको होला, अलक्षिण नलाउ न।
कुरा भइसक्यो, अब गाउँमै बस्ने, उता नजाने, यतै केही काम गर्ने भनेपछि अब राम्रोसँग काम गर्नु पर्यो। कुरा बुझ्यौ?
यहीँ राम्रोसँग काम गर्ने भनेर त सहर छोडेर आएको नि।
हो, मलाई थाहा छैन र, काम पनि अलि विचार पुऱ्याएर गर्नुपर्छ।
ल अब छुटौँ, यहाँ अरूले देख्यो भने कुरा काट्छन्।
ल ल, अरूलाई कुरा काट्ने बाटो पनि त बनाउनु भएन नि। ल तिमी जाऊ, म गएँ। ल।
ल ल हस् हस्।
लक्ष्मी लक्ष्मी।
भन्नु त फुपू, मलाई त्यो बेला के भएको थियो? मलाई सुन्न एकदमै उत्सुकता लागिरहेको छ।
आजसम्म रहस्यमै रहेको मेरो विगत मैले सधैँ रहस्यकै गर्भमा रहोस् भनेर कहिले कसैलाई बताइन। तर यो मुस्कान अस्तिदेखि मलाई सोधेको सोधै छ। कसरी बताउँ खै? बताउन उचित होला या नहोला? हे भगवान, के गरौँ म? यसले त धर्म सङ्कटै गर्छ, सोध्या सोधै गर्छ।
फुपू, त्यो कुरा सुन्नलाई मेरो कान तडपिरहेको छन्।
त्यही कुरा सुन्नलाई यहाँ बसेको। भन्नु न छिटो, कहाँ टोलाको हजुर?
भन्दैछु त भने कति आत्तिएकी। मलाई बिहेको लागि माग्न आउँदा म जम्मा 14 वर्षकी थिएँ। हाम्रो हजुरआमाहरूको पाला हो र 14 वर्षको उमेरमा बिहे गर्नलाई। उमेर नपुगी बिहे गर्नुहुन्न भन्ने कुरा आइसकेको थियो, समय फेरिसकेको थियो नानी। त्यसैले मैले पनि उमेर नपुगी बिहे गर्दिनँ भनेर बसेँ।
अनि के भयो त फुपू?
जुन केटा मलाई हेर्न आएको थियो त्यो केटो मलाई बिहे नगरिकन जाँदै जान्न भनेर बसिरह्यो। अनि उसका घर परिवार आएर त्यो केटालाई लिएर गए। एक दिन म गोठाला गएकी थिएँ गाई चराउन। गाई चराउन गएकै ठाउँमा उसले मान्छे लगाएर मेरो अपहरण गर्यो। लगेर अनि कन्टार गोठमा लगेर मलाई 3 दिनसम्म बन्धक बनाएर राखिसकेपछि आफन्त र गाउँलेहरू खोज्न गए। खोजेर बल्ल तल्ल मलाई फेला पारे र घर ल्याए। त्यसपछि मलाई यो केटा मान्छे भन्ने शब्दसँग नै घृणा लाग्न थाल्यो र मैले निर्णय नै गरेँ, नानी म अब बिहे नै गर्दिनँ।
फुपू मलाई चाहिँ किन उक्साउनुहुन्छ? म पनि हजुर जस्तो बिहे नगरिकन बस्छु, हुन्न?
होइन नानी, सबैको मन र भाग्य एउटै कहाँ हुन्छ र? फेरि मैले तँलाई बिहे गर्नुको लागि उक्साएको चाहिँ होइन है।
नाइ फुपू, भाग्य जस्तो सुकै होस्, म त मेरो फुपू र बाबालाई छोडेर कहीँ जान्न, म त यहीँ बस्ने हो।
त्यस्तो कुरा पनि गर्ने हो? नारी भएपछि नारीको धर्म निभाउनुपर्छ नानी। नारी भनेको त सृजनाकी मुहान हो, यो सृष्टिलाई निरन्तरता दिने पात्र हो। भगवानले हामीलाई सृष्टि गरेको पनि त्यसकै लागि हो, बुझ्यौ नि? अब तिमी ठुली भयो, बिहे गरेर जानुपर्छ। बिहे गरेर घरमा गएर कर्म गरेर सन्तान उत्पादन गरेर आफ्नो जिम्मेवारी निभाउनुपर्छ, अनि पो जीवन सफल हुन्छ त। यसरी एक्लै बसेर हुन्छ? तँलाई बुढेसकालमा कसले हेर्छ भन् त? त्यसका लागि पनि तँलाई घर परिवार छोरा छोरी चाहियो कि चाहिएन? ल हामीलाई हेर्लिस् रे, अनि तँलाई चाहिँ कसले हेर्छ? तँलाई हेर्ने मान्छे चाहियो कि चाहिएन? त्यसैले यस्ता कुरा गर्नुहुन्न। नारीको कर्म भनेकै हो नानी, तैँले यसलाई चाहिँ नि इन्कार गर्न पाउन।